विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ अध्यक्ष इन्द्रलाल गोले सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला देशमा व्यथितिको लागि तपाईँको आवाज निकै जरुरत देखिएको छ। दुईजना व्यक्ति लगभग पक्राउ पर्ने तयारी व्यापक रूपमा भइरहेको बेला एकजना पक्राउ परिसकेको छ। तपाईँलाई यो घटनाबारे के भन्न अर्थात् तपाईँको मनमा लागेको जिज्ञासा के छ?
यसमा दुईजना व्यक्ति भन्नुभएको, को व्यक्तिको इङ्गित छ हामीसँग?
यति बेला रवि लामिछाने पक्राउ पर्ने डर व्यापक चर्चा छ, अर्को आशिका तामाङलाई पनि पक्राउ गर्ने चर्चा छ, तर विशेष गरी चाहिँ दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ।
छ। हजुर हजुर।
देश जनताको लागि बोल्दै गर्दा मुख थुन्ने काम सरकारबाट हुन प्रयास भइरहेको छ।
मलाई त के लाग्छ भने तपाईँले तिनजना मान्छेको नाम लिनुभयो मलाई, म जानकार छु यसमा।
हो
तिनजना साथीहरूको बारेमा मैले धेरै अध्ययन गरेको छु।
हो।
दुर्गा प्रसाईजीको कुरा गर्नुपर्दा उहाँ देशभक्त मान्छे व्यक्ति नै हुन्। तर म चाहिँ के लाग्छ भने यस्तो कुराहरू साथीहरूसँग भन्नुपर्दा स्पष्ट भन्ने चलन छ मेरो। काखा पाखाको कुरा रहेन, कसै ग्राहीपूर्वक गएको कुरा होइन, पार्टीगतको कुरा पनि भएन। म एकदमै स्वतन्त्र सामाजिक निकाय, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने व्यक्तिसँग को राम्रो र नराम्रो भन्नुभन्दा तर मूल्याङ्कन गरेर भन्दा राम्रो जस्तो मलाई लाग्छ। दुर्गा प्रसाईजी गिरफ्तार हुनुभयो। उहाँको अलिकति मलाई लाग्छ उहाँलाई सुझाव दिँदा तिमी को मान्छे हो र, को ठुलो मान्छे हो र भनेर फेरि गाली गर्नु होला है, त्यो गाली नहोस्, म त माफी माग्दै भन्छु। अलिकति दुर्गा प्रसाईजीको राष्ट्रप्रति माया छ, देशप्रति माया छ, जनताप्रति माया भएकै मान्छे हो। तर अलिकति उहाँको मुख चाहिँ अलिक छिटो छरितो भयो, बढी अलिकति स्पिच दिँदाखेरि थाहा नभएर हो कि के हो त्यो त थाहा भएन। स्पिच दिँदाखेरि अलिकति उहाँले चाहिँ सबैलाई गाली गर्ने क्या, साँच्चै लाग्दा त उहाँले गाली नगरेको मान्छे त कोही पनि छैन जस्तो पनि लाग्छ मलाई।
हो।
उहाँको मिडियामा हरेक कुरोमा सुन्दाखेरि त्यति गाली नगरिकन त्यति राम्रो मान्छे, देशलाई माया गर्ने मान्छे, जनतालाई, गरिब दुखीलाई, आशय निसायहरूलाई माया गर्ने व्यक्तिले अलिकति संयम अप्नाएर स्पिच दियो भने निश्चित रूपमा दुर्गा प्रसाईले नराम्रो भन्न मिल्दैन।
भनेपछि आफ्नै बोलीको कारण आज उनी यो प्रहरी पक्राउको घेरामा परे।
हो, एउटा कुरा छ नि, हाम्रो नेपालीको उखान छ नि, गोली र बोली विचार गरेर हान्नु है, गोली र बोली फर्केर आउन्न है। यो चिज फर्केर आउने चिज होइन, बोलिसक्यो। जस्तै यहाँ क्यामेरामा तपाईँले क्यामेरा मलाई राखिरहनु भएको छ, मैले अहिले बोल्यो भने क्षुद्र वचन बोल्यो, मान्छेलाई गाली गर्यो भने यो त क्याच भयो नि। अब फर्केर आऊ भन्दा त्यो फर्केर आउँदैन।
हो।
गोली पनि फर्केर गोली हान्दाखेरि आफ्नो आफन्तको कोही मान्छेले आफूले हानेको गोलीले लाग्यो भने ओहो मेरो मान्छे परेछ, गोली फर्केर आऊ है, मेरो मान्छे पऱ्यो अथवा मेरो बा पऱ्यो, मेरो नाता गोता पऱ्यो भन्दा मान्छ त गोलीले
तर उहाँले बोलेको कुरा त उहाँले गल्ती नै बोले पनि त ताली बजाउने समाज पनि त यही हो।
होइन। ताली बज्ने समाज देखेर पनि मलाई आश्चर्यजनक लाग्छ। त्यहाँ धेरै युथहरू पनि देखिन्छ, उहाँको पछाडि थोरै मान्छे छैन र उहाँलाई पहिले सपोर्ट हामीले पनि गरेको हो, रेस्क्यु नेपालको तर्फबाट पनि गरेको हो।
हो हो।
रेस्क्युमा उहाँले धेरै साथ पनि दिनुभएको छ। अनि अलिकति त्यो दुईजना व्यक्तिहरूलाई अलिक 1 करोड 8 लाख तिरेर ल्यायो भन्ने कुरो पनि थोरै विवादमा आयो उहाँ पनि। अब उहाँले नदीको कुराहरू दियो भनेर अन्य साथीहरूले पनि भन्नुभयो, उहाँले चाहिँ भनेको चाहिँ मैले सुनिनँ। अन्य साथीले चाहिँ यो दुर्गा प्रसाईले उठाएर 1 करोड 8 लाख दिएर दुईजना मान्छे बचाएको भन्ने कुरो चाहिँ आएको हो। त्यो कुरोमा पनि अलिकति उहाँ विवादमा आउनुभयो। पछि चाहिँ उहाँले एक पैसा पनि 50-50 हजार पैसा दिएको पनि दिएको होइन रहेछ। तर यस्तो हल्का ढङ्गले उहाँ जति गम्भीर मान्छेले, यो देश चलाउनु पर्ने मान्छेले अलिकति हल्का ढङ्गले अलिक क्षुद्र वचनहरू, शब्द संयम, शब्द चयन गर्दाखेरि अलिकति सम्मानित शब्दहरू प्रयोग गरे हुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँले एकजना त्यो आङ्काजीजी र उहाँको बिचमा के भयो मलाई थाहा भएन, मुख छाडेको हेर्नुहोस् त दुवै पक्षले। सामाजिक सञ्जालमा त्यस्तो मुख छाड्न हुँदैन नि त। राम्रो मान्छेले भोलि मैले भने उहाँ दुईजनै राम्रो मेरो लागि, तर स्पष्ट वक्ता हुन्, देश र जनताको पक्षको हुन्।
हो। तर सर तपाईँलाई रोकेँ, तपाईँ पनि नेपालीहरू विदेश नजाओस् भन्ने, विदेशमा नफसोस् भन्ने, नेपालमा यदि फसिहालेछ भने नेपाली फर्काउनेको ठुलो भूमिका खेल्नुहुने, उहाँ पनि त नेपालीहरूलाई अर्थात् युवा पुस्तालाई देशमै राख्नुपर्छ भनेर रोजगारी दिने व्यक्ति, तपाईँहरूको उद्देश्य एउटै छ, तर विचार र मत किन फरक भयो?
हजुर हजुर, होइन मत फरक भएन। उहाँ चाहिँ अब होला, उहाँ चाहिँ उहाँको मत चाहिँ राजनीति गर्ने व्यक्तिहरू जो अहिले राष्ट्रमा देशमा आसीन भएको, सत्तामा आसीन भएका विभिन्न पार्टीका व्यक्तिहरूसँग जोडेर उहाँ चाहिँ एकदमै गाली गलौज गरेको देखिन्छ, गाली गरेको देखिन्छ।
हो।
र गलत गरेको कुरालाई गाली गरेर मात्रै हुँदैन, सुझावको रूपमा दिनुपर्छ। लिने पनि दिनेले पनि सुझावको रूपमा दिने हो। तर शब्द चयन गरेर शब्दबाट चाहिँ शब्दहरू जसले सुन्न नसक्ने शब्दहरू बोलेको देखिन्छ है, सबैजनाले देखिन्छ।
हो।
दुर्गा प्रसाईजीले नगरेको होइन, मैले दुर्गा प्रसाईजीको सपोर्ट हो है, फेरि म चाहिँ सपोर्टर हो।
तर गल्तीलाई गल्ती भन्नुपर्छ। हामी चाहिँ के छ भने हाम्रो एउटा परम्परा र संस्कार चाहिँ के भएको छ भने आफ्नो पार्टीको अध्यक्षले जे बोले नि राइट भन्ने एउटा चलन छ नि हो। अहिले हरेक काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, अहिले रविजीको पार्टीमा हेर्नुहोस् त, रविजीलाई अनुसन्धान गर्नु पर्यो भनेर राज्यले चाहिँ चाह्यो भने सर्लक्क उहाँ जस्तो एउटा गृहमन्त्री भइसक्यो मान्छे सडक्क चाहिँ गएर चाहिँ आफ्नो बयान दिँदा भइहाल्यो नि।
हो, किन मिडियाबाजी गर्नु?
अनि बिना तमाले जात्रा गर्ने पार्टीमा आमा रातारात तमासा किन बजाउने? त्यो त मलाई लाग्छ त्यो त अलिकति यो गणतन्त्र लोकतन्त्र अभ्यासले सिकाएको कुरा होइन जस्तो लाग्छ। यो कानुनी राज्य, कानुन मान्ने कि नमान्ने, कानुन मान्ने कि नमान्ने भन्नुहोस् न पहिले।
त्यसो भए दुर्गा प्रसाई कानुन मान्ने।
कानुन मान्ने हो भने कानुनले भनेको कुरा, सम्मानित अदालतले भनेको कुरा सडकमा गएर इन्द्रलाल गोलेलाई अहिले बोलायो भने किन नजाने, किन नजाने?
त्यसो भए तपाईँलाई प्रश्न, अहिले दुर्गा प्रसाईलाई पक्राउ गरेको चाहिँ ठिक कि बेठिक?
हजुर,
ठ्याक्कै छुट्याउँदा।
दुर्गा प्रसाईलाई चाहिँ अहिले पक्राउ गर्ने तरिका चाहिँ अनौठो लाग्यो मलाई। पुलिसहरूको पनि एउटा तरिका हुन्छ नि, त्यो लिस्नो लगाएर गार्डहरूलाई उहाँको चाहिँ एउटा शुभचिन्तकहरूलाई कुटपिट गरेर लछार र पछार गरेर चोरै जस्तो डाकै जस्तो फटाइ नै गरेको जस्तो गरेर त्यो गर्नु चाहिँ गलत हो। पुलिस प्रशासनको गलत हो यो। कस्तो किसिमको आदेश हो? त्यसो भन्दा फेरि तैँले गल्ती देखिस् तँ को होस् भन्लान्, फेरि यो प्रश्न चिन्ह पनि उठ्छ। त्यसो होइन, म नागरिक हुँ, यो देशको वंशजको नागरिक हुँ, म अभियन्ता हुँ, आफ्नो खाएर आफ्नो लगाएर जनताको सेवा गर्ने मान्छे हुँ, मैले भन्नुपर्छ। टिक्का टिप्पणी गर्न त पाइयो नि। पुलिस होस्, प्रशासन होस्, नेता होस्, स्थानीय होस्, जोसुकै होस्, पत्रकार होस्, जसलाई पनि प्रश्न चिन्ह आफ्नै मनमा लागेको कुरो त भन्न पाउने त्यो लोकतन्त्र हो, वाक स्वतन्त्रता हो नि, गणतन्त्र भनेको नै यही हो नि।
हो हो।
तर त्यसो गर्नु चाहिँ त्यति राम्रो होइन। तर उहाँलाई वारेन्ट पुर्जी सम्मानित अदालतले गरेको भए सडकमा गएर हाजिर भएर आफ्नो के छ त्यो कुरा भन्दा हुन्छ। यत्रो जबरजस्ती गर्नु चाहिँ त्यति राम्रो होइन। दुर्गा प्रसाई जस्तो मान्छेलाई यति राज्यले दमन गर्नु चाहिँ, यस्तो दमन गरेर एउटा जनतालाई डाइजेसन नहुने सिन हेर्दा डाइजेसन नहुने किसिमले तल घरतर्फ गरेर दुनियाँ गरेर कति नै त्यो हाम्रो पुलिस प्रशासनका साथीहरूले अब के गर्न खोजेको हो, कस्तो आदेश हो, कसले दिएको हो?
अनि 3 दिन अगाडि पक्राउ पुर्जी।
अब यो देशको मन्त्री प्रधानमन्त्री, यो देशको गृहमन्त्री त हामी त नजिकले चिन्छु, धेरै भएको छ, धेरै मान्छे यस्तो प्रधानमन्त्री हुने जाने आउने त रोल छ त, के देखेर गरेको हो? नग्रही पूर्वग्रही हो कि उहाँलाई गाली गर्यो भनेर? तर उहाँले गाली, अघि मैले शब्द एउटा भनेको छु नि, दुर्गा प्रसाईजीले गाली नगरेको मान्छे त कोही पनि छैन। त्यो पनि एउटा पूर्वग्रही रूपले उहाँलाई त्यसो गरेको जस्तो मलाई लाग्छ।
अब पक्राउ पुर्जी जारी भइसक्यो, तर उहाँ सरकारलाई च्यालेन्ज गरिराख्नु भएको छ।
कसले?
घर दुर्गा प्रसाईजीले जब पक्राउ पुर्जी जारी भएपछि उहाँले पनि त प्रेसमिट गर्नुभयो, उहाँले पनि त तमासा देखाउनु भयो नि, त्यसलाई चाहिँ तपाईँहरू स्वीकार्नुहुन्न?
हजुर हजुर, होइन, तमासा भन्नाले आफूमाथि भरेको अन्याय र अत्याचारको विरुद्धमा प्रेसमिट गर्दालाई त्यसलाई तमासा भनिँदैन।
अनि रासपाले त्यही गर्दा कसरी गलत भयो?
उहाँले गलत गरेको होइन भने होइन, त्यसमा र त्यसमा फरक छ। यो देशको पूर्व गृहमन्त्री, अहिलेको सङ्घको मान्य सदस्यज्यू, प्रतिनिधि सभाको सदस्य, उहाँ र उहाँकोमा फरक छ है, फरक छ नि।
हो, कसरी? दुर्गा प्रसाई पनि त हिजो देशको प्रधानमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्रीलाई भात खुवाउन सक्ने क्षमता भएका व्यक्ति हो नि, घरैमा लगेर खुवाएका हुन् त।
होइन, भात खुवाउँदैमा मान्छे ठुलो मान्छे हुँदैन। मैले प्रधानमन्त्रीलाई भात खुवाएँ अरे म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु?
तर उहाँको हैसियत छ, हैसियत भयो।
होइन नि, हैसियत
त्यसो भए देशको प्रधानमन्त्री दुर्गा प्रसाईको घरमा गएर भात खाने हैसियतको हो त?
होइन। उनीहरूले मित्रताको नाताले हिजो चिनेको साथीहरूले, मैले त म आफूले साँच्चै भन्नुपर्दाखेरि केही साथीहरू अहिले सङ्घमा प्रदेशमा मन्त्री हुनुभएको छ, निकै नजिकको मेरो आफन्तहरू भएको छ।
हो।
हिजोको कुरा गर्ने भने त अहिले साँच्चै तपाईँको मिडियामा योभन्दा त्यति राम्रो होला, डाइजेसन नहुन सक्छ। हामीले पनि सहयोग गरेको, मैले आफूले सहयोग गरेको मान्छे पनि मन्त्री भएको छ त।
हो।
अब मैले बोलाएँ भने तपाईँ प्रधानमन्त्री भयो, तपाईँलाई बधाई छ, आउनुहोस् खानुहोस् भन्दा आउँछ नि त। अनि आउँदैमा हैसियतको कुरा रहेन नि त। त्यो मित्रता, भातृत्व, स्नेह, लभ भन्ने चिज छुट्टै हो।
होइन, तर मैले यो प्रश्न किन गरेँ भने तपाईँले रासपाले गरेको तमासा भयो, दुर्गा प्रसाईले गरेको राम्रो भयो भन्ने कुरो तपाईँको
र होइन, उहाँले चाहिँ एउटा पार्टी हाँकेको, दुर्गा प्रसाईजीको त पार्टी छैन नि, एउटा अभियन्ता हो नि।
हो।
तपाईँले यतिमा फरक लिनुहोस् न प्लिज भन्छु म। उहाँ भनेको यो देशको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देश चलाइसक्यो, दुई दुईपल्ट गृहमन्त्री भइसकेको मान्छे र दुर्गा प्रसाईजी त पार्टीको मान्छे, नेतृत्व अभियन्ता, उसले अन्याय र अत्याचारको विरोध गरेर मात्रै आएको व्यक्ति हो, फरक छ।
हो।
तर एउटा नागरिकले एउटा नागरिकलाई यो देशले, यो राज्यले त्यसरी लिस्नो लाई पक्रेर ल्याएर तमासा देखाउनु चाहिँ यो विश्वमा लज्जास्पद छ है। विश्वले कसरी हेर्छ त्यो पनि थाहा छ। एउटा सामान्य नागरिकलाई, वंशजको नागरिकलाई समात्दाखेरि के नै ठुलो अपराध त पक्कै होइन जस्तो, मान्छे त मारेको छैन, होइन, उहाँले कतै गोली हानेको छैन भने त्यस्तो व्यक्तिलाई अब त्यस्तो तमासा गर्दाखेरि रवि लामिछानेजीको त फरक छ।
तर यति बेला
ऊ त यो देशको गृहमन्त्री भइसकेको मान्छेले उहाँलाई चाहिँ अनुसन्धान, उहाँलाई चाहिँ सुनिन्छ, उहाँलाई चाहिँ वारेन्ट पुर्जी जारी भएको अरे। कोहीले हो भन्छ, कोहीले अपुष्ट समाचार छ, तपाईँहरूलाई के थाहा छ मलाई थाहा भएन। उहाँलाई वारेन्ट पुर्जी सम्मानित अदालतबाट भएको हो त? हाम्रो गृहमन्त्रीज्यूलाई पक्कै भएको छैन जस्तो मलाई लाग्छ। यदि भएको भए उहाँले सरक गएर यो तमासा देखाइरहनुभन्दा गएर चाहिँ मैले के गरेँ, मैले के गल्ती गरेँ? उहाँ त एकदम कानुन मान्ने मान्छे व्यक्ति हो नि, उहाँ पनि एउटा देश र जनताको लागि सेवा गर्ने भर्खरको युवा हो नि, युवा जमत हो नि, युवा परिचालित हो नि।
हो हो।
उहाँसँग पनि यो देशलाई माया छ भनेर अमेरिका बसेर फर्केर आएर यो देशलाई के गर्नुपर्छ भन्ने एउटा युवाप्रति उहाँको म शुभचिन्तक हो उहाँको पनि। तर अहिले चाहिँ के भइदियो भने अलिकति स्पिच उहाँको पनि त्यही हो। अब उहाँलाई जे पनि थाहा छैन भन्ने हुँदो रहेछ, थाहा चाहिँ उहाँलाई के छ मलाई थाहा भएन, होइन, जे पनि थाहा छैन। तपाईँले सहकारीको पैसा लिएको हो थाहा छैन। अब अनुसन्धान विभिन्न चाहिँ निकाय बनेको छ नि, आयोगहरू बनेको छ, आयोगहरूले के हेरिरहन्छ र आयोगले यदि उहाँ चाहिँ अनुसन्धानमा चाहिँ लिनु नपर्ने हो भने किन तमासा गर्ने, फेरि पुलिसले किन घेर्न जानु पर्यो, किन समात्नु पर्यो, होइन? यी आदि कुराहरूमा चाहिँ अहिले नेपालमा तमासै भइछ। यो नाटक हो, यो नाटक के गर्न खोजे हो थाहा भएन हामीलाई।
यो प्रतिशोध साधेको प्रश्न देखियो। अघिल्लो सरकारले उनलाई क्लिन चिटै दिएको अहिलेको भाषामा भन्ने हो भने, जसरी यो घटनामा अर्थात् यो सहकारी ठगीमा उनी संलग्न रहेनछ भनेर पहिलो सरकारले भनिसकेको छ, तर दोस्रो सरकार बन्न बित्तिकै उनीमाथि नै पहिलोचोटि छानबिन हुनु।
हजुर, यो हो, यो सरासर रूपले जनताको नजरमा, जनताको आईमा हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। यो चाहिँ पक्कै पहिलेको सरकार माओवादीसँग मिलेर बनेको सरकारले उहाँलाई गृहमन्त्री बनायो, तर उहाँलाई राम्रै भयो, क्लिन चिट दियो, उहाँ सफाइ छ भनेपछि एउटा सरकारले सफाइ भन्ने, यो सरकारले चाहिँ गलत देख्ने, त्यो त पक्कै कानुन त दुईवटा छैन होला नि, सरकार फेर्ने बित्तिकै कानुन त फेर्दैन होला नि यो देशको।
हो हो हो।
तर हो यसमा चाहिँ पूर्वग्रही हुनसक्छ, हामीले शङ्का गर्न सकिन्छ।
भनेपछि अघिल्लो सरकारको दुश्मनी लिनकै लागि यति बेला उनले पनि त प्रेसमिट गरेको हुन सक्छ नि, आफूलाई प्रश्नाउनको लागि जनतामाझ हिजो म चोखो थिएँ भने आज कसरी जुठो भएँ भनेर त्यसलाई प्रश्नाउनको लागि प्रेसमिट गरेको हो भनेर बुझ्न सकिन्न।
होइन, त्यो अब यो हेर्ने दृष्टिकोण फरक भयो, विचार गर्ने दृष्टिकोण फरक हो। मेरो दृष्टिकोणले त त्यस्तो लाग्दैन। अब फेरि एउटा दृष्टिकोणले मान्छेले के पनि भन्छ, हो यो यस्तो पत्रकार आफ्नो जोगिनको लागि भन्ने पनि कुरा आउँछ। यो विचार हो, आफ्नो विचार, तर मलाई त्यस्तो लाग्दैन।
तर हिजो दुर्गा प्रसाई जो व्यक्तिलाई पनि त विदेशबाट राजा ल्याएर, राजाका छोरा अर्थात् राज खानदानसँग संलग्न रहेका व्यक्तिलाई ल्याएर धुमधामसँग त्यो खालको एउटा जनतालाई क्रेज गराउँदै गर्दा आज त्यही व्यक्ति पक्राउ पर्दा त उनी पनि कता कता गलत थिए कि, गलत कार्यमा उनी पनि संलग्न थिए कि भनेर जनताले विश्वास गर्ने बाटो भेटिएन।
होइन, जनतालाई दुर्गा प्रसाईजीको कुरा गर्नुपर्दा जनताको युवाहरूले उहाँलाई विश्वास गर्नुभएको छ, त्यो कुरा पनि गहिराइले मैले बुझ्न सकेको छैन। उहाँको पछाडि किन लाग्छ? उहाँले यो देशको लागि, यो माटोको लागि, यो देशको गरिब दुखी निमुखाको लागि, यो राष्ट्रको लागि, विकासको लागि के गर्यो, महत्त्वपूर्ण त्यसले राख्छ, प्रश्न त्योतिर हो। उहाँले के गर्नुभयो त? दुर्गा प्रसाईजीले अहिलेसम्म के गर्नुभयो त? तपाईँले अघि राजा बादशाह ल्याएर चाहिँ यहाँ राख्नुभयो, जानुभयो भने त्यसमा पनि उहाँ विवाद मान्छे हो नि।
हो
सुनको के अरे तौरो ल्यायो भन्ने कुरामा पनि विवाद आयो, के के हो त्यो थाहा छैन, हामीले त देखाएको पनि छैन, त्यो फोटोमा देखाएको हो, मिडियामा आएको हो।
हो, त्यति मात्र होइन, उनी राजा नै राजाको आफन्त पनि होइन भन्ने समेत भएपछि त।
अनि त्यो एकजना उहाँकै साथीले, एकजना नाम लिन मैले चाहिनँ, उहाँले चाहिँ यो दुर्गा प्रसाईलाई राजालाई त्यहाँको युवराजलाई भेटाउने मैले हो, गरेको केही होइन, उहाँको बकवास हो भन्ने पनि कुरा आयो।
हो,
अब कसको कुरालाई विश्वास गर्ने हामीले?
सम्झ तपाईँहरूको समन्वय पनि हुन्छ, तपाईँहरूको उद्देश्य एउटै छ। दुर्गा प्रसाईले जसरी काम गरेर चर्चामा आइराख्नु भएको छ, तपाईँहरू अलिकति पर्दा पछाडि देखिन्छ, तर पनि तपाईँहरूको काम त ठुलो छ।
हो हो,
साँच्चीकै दुर्गा प्रसाईजीले त्यसरी मान्छे ल्याएको हो त तपाईँहरूको?
होइन, दुर्गा प्रसाईजीले भन्दा म भन्छु, घमण्डका साथ भन्छु, यो देशको पशुपतिनाथलाई, बुद्ध भगवान्लाई साक्षी राखेर भन्छु, रविजीले र दुर्गा प्रसाईजीले विदेशमा परेका, अल्पत्र परेका, अप्ठ्यारो परेको मान्छे रेस्क्यु गर्यो भन्ने कुरा केही 8-10 जना, 2-4 जना गर्यो होला, तर उहाँले हामीले जति गर्न सकेको छैन। हामीले भनेको 16 वर्षको दौडानमा हामीले करिब 700 देखि 800 जना व्यक्तिहरूलाई हामीले नेपालमा उद्धार गरिसकेको अवस्थामा उहाँहरूको चाहिँ अब रविजीको त कुरा गर्नुपर्दा एयरपोर्टमा केही साथीहरूलाई पठाइदिने, आफ्नो स्टुडियोमा ल्याएर बजाइदिने काम चाहिँ उहाँले गर्नुभएको हो। ल्याउने चाहिँ अरूले ल्याउने, सहयोग चाहिँ अरूले गर्ने, उहाँले पनि अलिकति त्यहाँनिर कमी कमजोरी चाहिँ गर्नुभएको हो। रेस्क्युको कुरा गर्नु भने वैदेशहरूमा फँसेका, अल्पत्र परेका, अप्ठ्यारो परेका व्यक्तिहरूलाई ल्याउने भनेको उहाँले मसँग चाहिँ उहाँले चुनौती नदिँदा हुन्छ, किनभने तस्बिर आफै बोल्छ, तस्बिर होइन।
त्यसो भए तपाईँहरू कसरी पछाडि पर्नुभयो त? तपाईँ यति धेरै अहिले हाम्रो क्यामेरामा जसरी घमण्ड गर्नुभयो, मैले चाहिँ उहाँले भन्दा धेरै ल्याएको छु भन्दै गर्दा उहाँले त दुई
म मिडिया हजुर होइन, त्यो सुन्नु न प्लिज है, मैले घमण्ड गरेको होइन, यथार्थ सत्य बोलेको मेरो सत्य भनेपछि मेरो साँच्चै नै मैले यो बोलिरहनु भन्दा तपाईँले बोल्ने मलाई बाध्यता बनाइदिनु भयो। बोल्नुभन्दा त तस्बिर आफै बोल्छ भन्छ नि। मसँग फाइल हेर्नुहोस् न, सबै मान्छे ल्याएको त सबै मैले त भित्तापट्टि टाँस्यो भने अट्नेवाला छैन, तर मैले त्यो देखाउने सो गर्न चाहेन। कसै कुनै पनि यो देशको सरकारले भन्छ है, चुनौतीका साथ भन्छु, कसले कति काम गर्यो, रवि,
दुर्गा प्रसाई
दुर्गा प्रसाई, इन्द्र गोले अथवा रेस्क्यु नेपाल, इन्द्र गोले नभनौँ, वैदेशिक उद्धार नेपालले कति मान्छे ल्यायो, ल ऊ गरौँ, बाजी गरौँ, सम्मेलन गरौँ, प्रुफहरू ल्याउँ।
बाजी कसरी सम्भव हुन्छ सर? तपाईँ एउटा संस्था हो, उहाँहरू व्यक्ति हो।
होइन, व्यक्ति पनि संस्था भन्दाखेरि उहाँको चाहिँ के भइदियो भने उहाँलाई बढी पढाइ चढाइ गरेको चाहिँ मलाई उहाँको पछाडि चाहिँ जहिले पनि युट्युबका साथीहरू, केही पत्रकार साथीहरू पछि एकजनाले त साँच्चै नै त्यो एकजना भाइ त म देख्छु जहिले पनि दुर्गा प्रसाईको जीको मात्रै बढाइ चढाइ गरिरहेको देख्छु। को हो मलाई थाहा भएन, नाम चाहिँ मलाई आउँदैन, तर मैले कहिले मिडिया प्रयोग गरेन, तपाईँलाई थाहा छ। भर्खर 1-1.5 वर्ष भएको छ मैले मिडियामा यसरी बोल्न थालेको, किनभने म कर्म गर्छु, मेरो कर्तव्य गर्छु, मानव गर्छु, दुखी गरिबलाई म साथ दिन्छु। मैले बोलाएर तमासा मिडियामा देखाएर गर्नु, उहाँको त जहाँ जाऊ अलिकति हिँड्दा पनि ढोकाबाट निस्किँदै मिडिया खिचेकै छ, अलिकति पर गएर एउटालाई 5 रुपियाँ दियो भने त्यो पनि खिचेकै छ। अब त रविजीको त कुरै नगर, न्युज 20 भयो उहाँको बटङटङ बजाउने भयो, एयरपोर्टबाट भुत्त ल्यायो एकजना पीडित ल्याएर बजाइहाल्यो, स्टुडियोमा राख्यो, बजाउन पुगिहाल्यो, मेरो त केही पनि छैन। तर मैले कहिले पनि मिडियामा आउन चाहेन। हेर्नुहोस्, यो सत्य कुरा हो, भगवान् कसम राखेर भन्छु म, साक्षी राखेर भन्छु म, कसम खाएर भन्छु, कहिले पनि मिडिया आउन। यो कुरा मिडियामा चाहिँ मैले तपाईँहरू जस्तै भाइहरू, अझै मैले साँच्चै भन्दा भन्ने एउटाको नाम लिन्छु म, सुरज पराजुली भाइ। सुरज पराजुली भाइले एकपल्ट मलाई कताबाट थाहा पाउनु भएछ, दाइ तपाईँले गरेको काम त यो त राज्यले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ, तपाईँले किन मिडियामा नआउने भनेपछि उहाँले यो मिडियामा यहाँसम्म ल्याउने डोर्याउने काम चाहिँ म सुरज पराजुलीलाई श्रेय दिन्छु, उहाँलाई धन्यवाद भन्छु भाइलाई।
मिडियाले यसरी
सत्य कुरा बोलेको है, मैले सत्य कुरा बोल्नुपर्छ। अहिले उहाँले मलाई राम्रो भन्ला नराम्रो भन्ला मलाई केही पनि थाहा भएन, जरुरी पनि छैन, तर गरेको कुरालाई गरेको भने सत्य त बोल्नु पऱ्यो नि। तर यो मिडिया फिल्डमा मलाई ल्याएको भनेको सुरज पराजुलीले हो। He is great मेरो लागि।
यति बेला विशेष गरी पावरफुल व्यक्ति भनौँ यार भिआइपीहरूले चाहिँ विभिन्न खालका कानुनका धज्जी उडाएका, कानुनको दुरुपयोग गरेको आरोप लागेको छ। जुन कुरा चाहिँ दुर्गा प्रसाई पनि पक्राउ परेपछि अस्पताल भर्ना हुनुभयो। भोलि यदि वैदेशिक रोजगारका अध्यक्ष इन्द्रलाल गोले पक्राउ पऱ्यो भने त्यो खालको दुरुपयोग तपाईँबाट हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ,
अनि उहाँले गल्ती गरेको हो कि होइन अहिले?
गल्ती गरेपछि पर्नुपर्छ। इन्द्र गोले केही पनि होइन, यो देशको नागरिक हो, एउटा अभियन्ता हो, वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हो, कानुनभन्दा माथि हुँदैन भनेर मैले भने नि, कोही पनि छैनन्। पहिले राजा थिए भने अहिले कोही पनि छैन। तर मैले पनि गल्ती गरेँ भने मलाई कानुनले दण्ड दिनुपर्छ, म तयारी पनि हुनुपर्छ। अब म त अब बिरामीको कुरा गर्नुभयो, म त आफै सुगर रोगी छु है, भोलि अलिकति पीडा अप्ठ्यारो पऱ्यो भने म पनि के हुने हो थाहा छैन, हस्पिटल भर्ना हुनुपर्ने होला, किन उमेरको कारणले पनि हो है, फेरि मेरो उमेरको कारणले पनि त्यो हुनसक्छ। तपाईँले गरेको प्रश्न ठिकै हो, तर सकभर गल्ती नहोस् भनेर गल्ती गर्दिनँ भन्ने चाहिँ हो। तर मान्छे हो, मान्छेबाट गल्ती हुनसक्छ। त्यो गल्ती भनेको अब कस्तो गल्ती हो त, क्याटेगोरी हुन्छ गल्तीको पनि। अब राज्यले सहनै नसक्ने, राज्यले माफ दिनै नसक्ने गल्ती गर्यो भने इन्द्र गोले त के हो र, जेल जानुपर्छ। गल्ती गर्यो भने जेल जानुपर्छ।
त्यो स्वीकार्नुहुन्छ।
दुईलाई मात्रै।
तर यति बेला उहाँलाई चाहिँ पक्राउ गरेपछि दुर्गा प्रसाईजीको समर्थकहरू आन्दोलन गरिराख्नु भएको छ, दुर्गा प्रसाईलाई चाहिँ छाड्नुपर्छ, उनी निर्दोष हुन्, उनले बोलेका मात्रै हुन्, उनीबाट त्यस्तो गल्ती भएको छैन भनेर सडक तताइरहेका छन्।
यसमा चाहिँ के भन्छु भने हाम्रो दुर्गा प्रसाईजीले शब्द सुधार्नुपर्छ, उहाँलाई छोड्नुपर्छ, उहाँलाई छोड्नुपर्छ। उहाँलाई म त मेरो आफ्नो सिफारिस गर्ने हो भने, मैले भनेर हुने हो भने उहाँको केही शब्दहरू सुधार्ने, गाली गलौज गर्ने शब्दहरू फिल्टर गरेर बोलोस्।
फिल्टर गरेर बोल्नु पर्यो।
म त एकदम सुझाव हो। उमेरमा भन्दा अब दाइ छ कि भाइ छ है, दाइ भाइ नै सम्बोधन गरौँ। उहाँले चाहिँ गर्यो भने उहाँ देशलाई आवश्यक मान्छे हो, जनतालाई आवश्यक मान्छे हो, उहाँ लड्न सक्ने मान्छे चाहिँ हो। बोलीमा चाहिँ अलि स्पिच बढी भएको कारणले पनि उहाँलाई अहिले यो अवस्था भएको जस्तो मलाई लाग्छ। म त उहाँको शुभ होस् भन्छु।
हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ र तपाईँका जो समर्थक हुनुहुन्छ अर्थात् जति पनि दर्शकले हेरिराख्नु भएको छ, तपाईँले दिनुभएको सल्लाह दुर्गा प्रसाईले मनन गरोस् र कानुनलाई टेकेर भोलिको दिनमा तपाईँ र दुर्गा प्रसाईले कानुनलाई पनि पालना गर्दै अगाडि बढोस्। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।